स्पेसल है, स्पेसल गाइस राखेर भ्लग गराउने गयो। रिज है यता, रिज छ आजकल रिवाज भाइ। बेनीको भाइरल रोड अब सुरु भयो। Welcome to my new vlog. मेरो न्यू भ्लगको साथमा आज म आइसकेको छु। आज चाहिँ यो तेर्सो भ्लग है मेरो। आज चाहिँ गाइज हेर्न स्पेसल है, स्पेसल गाइज राखेर भ्लग गराउनेवाला छु। आज गलेश्वर गएको अनि ट्याक्क लाएर अब हामी चाहिँ गलेश्वर गएको छौँ। म र रिवाज जाँदैछौँ। हामी त्यहाँबाट छामा र बहिनी आउँदै हुनुहुन्छ। त्यो गाइज एकछिनमा भेटौँला। हाम्रो ब्याग चाहिँ छोटो गरेर रेडी अवस्थामा छ। अब हामी एकछिनमा जानुपर्ने हुन्छ। चाहिँ गलेश्वर जानुपर्ने हुन्छ आज पूजा गर्न। रिवाज भाइ म यहाँबाट जाँदैछौँ। खै यहाँ त कहाँ माथि गएर कहाँ गर्ने गर्ने यो माथि गएर
गर्दा गयो नि अब।
चाहिँ एटिएम छ, त्यहाँ चाहिँ हामीले पैसा निकाल्न पर्ने हुन्छ गाइजहरू। रिवाज भाइले पैसा निकाल्छ। एकछिन हामी बाइक ट्याक्क गयो। रिज है यता, रिज छ आजकल रिवाज भाइ। भ्लग चाहिँ कस्तो भएछ थाहा छैन। हाम्रो यो चाहिँ हुलाक चोक भन्छ यसलाई गाइज। के रे यो चिड हो कि होइन केटा हो? हाम्रो यो चाहिँ न्यु रोड है केटा हो। हामी चाहिँ अहिले न्यु रोडमा छौँ। सामुदायिकका भाइहरू यता छन्। हामी हो। अब हामी चाहिँ फाइनल्ली क्याम्पस गाडीबाट हो। मैले झ्याके जस्तो अरे यार केटा हो। हेलमेट लगाइदियो यहाँ त तल जाने पर्ने हुन्छ। हामी चाहिँ यहाँ त तल जाने, उता नि उता सिधै गएर, सिधै गएर उता झरौँ है, उताबाट झरौँला। कस्तो यार भ्लग पनि है, कस्तो देखिन्छ भन्ने थाहा छैन। अहिले चाहिँ मिलाउनु होला। त्यो चाहिँ हाम्रो शिक्षा मार्ग है केटा हो, शिक्षा मार्ग, शिक्षा मार्ग हाम्रो। अब हामी चाहिँ यहाँ त लेफ्ट ल्याउन पर्ने हुन्छ। पहिला त यहाँ त पर्थ्यो यार बाटो त, आजकल त यहाँ जतिर पनि धेरै जाने। मुस्ताङ जाने केटा हो यही बाटो है, मुस्ताङ जाने चाहिँ यही बाटो हो, मुस्ताङ जाने चाहिँ यही बाटो हो। त्यहाँ चाहिँ हाम्रो काली खोला छ। त्यो पारी चाहिँ के भन्छ त्यसलाई चाहिँ मलाई थाहा छैन। म त्यहाँ एक मन्थसम्म बस्ने भएर एकचोटि महिना केटा हो। त्यही हो क्याको बाटो बन्दैछ दुईदिनमै। बाटो त यहाँ बनाउनु लागेको रहेछ कि।
लभली बनाउनु लागेको रहेछ यहाँ त। मान्छे त डेन्जर धेरै आएको छ यार। आमामामा, मान्छेको हुल छ त्यतिखेर। यहाँ चाहिँ ठोकिन्छ केटा हो। यता चाहिँ लास्ट अल्गो गएर के लगाउने भनेर त्यहाँ डेन्जर अल्गो छ कि। तर त यता त अर्कै अर्कै छ यार। ड्याम ड्याम लगाएर ठोकिन्छ मुनिको। हाम्रो गलेश्वर फाइनल्ली हेर्ने कति अल्गो छ, कति अल्गो गराएको र छ्या। झरका हामी चाहिँ फाइनल्ली गलेश्वर आइसकेको छौँ। अब चाहिँ जाउँ। अब हामीले चाहिँ अफ हान्न पर्ने हुन्छ केटा हो। भ्लग अब एकछिनमा भेटौँ है केटा। हामी चाहिँ अब लागि है त्यो बेला हामी चाहिँ अब मङ्गलहाट जानुपर्ने हुन्छ है केटा हो। मङ्गलहाट भ्लग चाहिँ स्टार्ट भएको होला नि। मङ्गलहाटतिर यस्तो राउन्ड हान्नु पऱ्यो। हामी चाहिँ गलेश्वरबाट दिउँसो 2 बजे आउँदा, अनि त्यहाँबाट त 2 बजे आइयो। अनि पछि त भ्लग पनि बनाइएन, दिउँसो घाम भयो। अनि अहिले चाहिँ पानी आएको छ केटा हो है। पानी आएको छ गाइजहरू। यसो भ्लगिङ गरेर अब एडिट गरेर हालौँ भनेर आएको यतातिर राउन्ड लाउन केटा हो। यो चाहिँ हामी अहिले चाहिँ मङ्गलहाट छौँ है। मङ्गलहाट हेर्नुहोस्, मङ्गलहाट हो। अब चाहिँ म्याग्दी खोला छ, म्याग्दी खोला तल छ। लभली है, यस्तो लभली शीतल भइरहेको है केटा हो। शीतल पनि लभली हुन्छ र है, के बोल्छ भन्नु होला होइन। हामी चाहिँ अब यसो एक राउन्ड लाएर पानी आएको छ। अब यति एक राउन्ड लाएर जान पर्यो केटा हो गोठामा। किन हो हुँदैन, माथि हाँडो चाहिँ माथि जान पर्ने हुन्छ हामीले। हामी चाहिँ अहिले चाहिँ माथिल्लो मङ्गलहाट आएको छौँ। पानी त डर्किनु लाग्यो। मेरो साउन्ड खै भ्लगमा सुनिएको छ कि छैन थाहा छैन। हेर्नु केटा हो, पानी आएको छ, क्यामेरामा पनि पानी परेछ होला है। शीतल भयो नि पानी परेर त भ्लग गराउँदा डिस्टर्ब हान्ने भयो पानीले। पानी त डेन्जर टर्किनु लागेको छ केटा हो, पानी टर्किन लाग्यो। के भइरहन्छ पट्याक्क गएर यति नै हो केटा हो आजको लागि भ्लग चाहिँ। अब भोलि 1-2 दिन बिराएर आउँछ है मेरो भ्लग चाहिँ। अहिले चाहिँ अलिक दिनपछि रेगुलर हालौँला, अहिलेलाई चाहिँ 1-2 दिन हो। के त्यति गलेश्वर मात्र गएको मात्र हालौँ भनेर यसो यतातिर आएको। पानी परेछ, भ्लग गराउन पनि डिस्टर्ब हान्यो, दिउँसो घामले डिस्टर्ब, अहिले चाहिँ पानी परेर डिस्टर्ब, त्यस्तै छ केटा हो। पछाडि भित्र एकचोटि बजार पनि राउन्ड लगाएर आउन त बाहिर रोडतिर होइन केटा हो। के गर्नु र गाह्रो छ। पानीले डिस्टर्ब हान्छ यार, बेलुका पख भए दिउँसो घामले डिस्टर्ब हान्छ। के हो के हो दिउँसो यहीबाट, दिउँसो यहीबाट हिँडिरहेको थिएँ, गर्मीले मारिछ, अहिले पानी परेछ केटा हो। हामी चाहिँ यसो रङ्किन पर्छ यहीबाट, हालेको कति हाल्नु चाहिँ हामी यता पुग्नु पर्ने हुन्छ केटा हो। हामी चाहिँ फाइनली काली पुल आइयो है। यो चाहिँ हाम्रो बेनीको बस पार्क हो केटा हो। हामी चाहिँ बाहिर रोडमा जाँदैछौँ, सिधै बस्यो बेनीको खोजिन्छ क्या। तपाईँलाई पनि बेनीको भाइरल रोड आउनु भने ठ्याक्क कन्ट्याक्ट हान्नु होला। ओभर पानी परेको छ। पानी त ओभर पऱ्यो। बेनीको भाइरल रोड अब सुरु भयो। गाह्रो छ बेनीको भाइरल रोड है। रङ्किने हो केटा हो बेनीको भाइरल रोडमा। पानी पर्यो, गाह्रो छ भ्लग गरेर हिँड्न पनि केटा हो, गाह्रो छ। आज त खासै मान्छे छैन, नत्र त दिउँसोमा त यस्तो हुन्छ मान्छेहरू त ओभर हुने क्या यहाँ त। भएन कति छ मान्छेहरू, डेन्जर हुने क्या मान्छेहरू त। बहुत पानीले डिस्टर्ब हान्यो यार मलाई त। छ्या, आज त डाइरेक्ट रुममा गइदिने हो यार। छ्या, पानीले डिस्टर्ब हान्यो आज त। मान्छे त फेरि जे जस्तो भयो भने ओभर हुन्छ क्या यहाँ त, मान्छे त डेन्जर धेरै के। अब हामी चाहिँ यहाँबाट उक्लिनु पर्ने हुन्छ। अनि हाम्रो भ्लग चाहिँ आज यति नै हुन्छ। केटा हो, यति नै हो है आजको लागि भनौँ। अब चाहिँ म चाहिँ फाइनली रुममा जान्छु। हल्का कुरा भुल्नु यार। यता हो, यति नै हो। पानी परेर डिस्टर्ब हान्यो आजलाई यति नै है केटा हो। यति नै भन्दै म आजको लागि बिदा हुन चाहन्छु। सबैजनालाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला है। बाई बाई गाइजहरू।